स्टन्ट गर, बालेन जस्तो स्टन्ट गर, तिमीलाई खुट्टामा ल्याएर धुप बाल्छु म भनेर म हिँड्ने मान्छे हो क्या। केही पनि होइन, बालेनको काम वेल एकदम राम्रो छ, तर जतिखेर जनतालाई बालेनको व्यापक आवश्यक परेको छ तर बालेन आइदिएन क्या, साइलेन्टै बस्थ्यो, मुसाकै दुलोभित्र थियो। अलिकति स्टाटस आएको थियो, त्यो पनि अब बन्द भयो, स्टाटस पनि बन्द भयो, बन्द
होइन, मेयर हर्क साम्पाङले भने जस्तै बालेन साँच्चीकै सोझो भएको हो त?
सोझो भएको होइन।
के भएको हो त?
उहाँलाई अब सेकेन्ड रवि लामिछाने मलाई बनाउँछ भन्ने डर भयो होला, अब डर भयो उहाँलाई, अब मलाई पनि निमर्छ, अब मलाई पनि जेल कोच्छ भन्ने डर भएछ क्या।
डर भएको बालेनलाई नि जेल कोच्छ भनेर डराछन् बालेन पनि। होइन, बालेन त निडर नेता भन्थे त जनताहरूले।
तर भन्थ्यो त बालेनको लागि अगाडि कहाँ थापेर आउने अझ शेष होइन, घाँटी थापेर आउने अझ शेष होइन। एउटा कुरा चाहिँ के हो भने सिठी नै लागेन भने पनि प्रेसर कुकर पड्किने सम्भावना हुन्छ क्या, तर टाइमिङमा सिटी बज्नुपर्छ, त्यसपछि खाना पाक्छ त्यो। तर बालेनको सिठी नै बजेन क्या, सिठी नै नबजेपछि विस्फोट हुन्छ कि, त्यसले भोलिपर्सि क्षति ल्याउँछ कि, त्यसले गर्दा बिचबिचमा सिटी जानु पर्थ्यो।
होइन, कहिले पर्छ एकचोटि युवालाई भन्नुहुन्छ, भिजन पनि भने अघि तपाईँले
अब अन्धधुन्द कहाँसम्म हिँड्ने हामी? भिजन, मिसन, एजेन्डा, यो देश बनाउने खाका, इन्जिनियरिङ बालेनसँग जस्तो अरू कसैसँग पनि छैन क्या। चारवटा क्यारेक्टरलाई एक ठाउँमा समायोजन गर्यो भने एक लौटी देश खान्छ। फेरि 84मा तपाईँको 120 सिट सहितको तलदेखिको माथिसम्मको सरकार तपाईँहरूकै बन्छ, गृहमन्त्री प्रधानमन्त्री तपाईँहरूकै हुन्छ, स्वास्थ्य शिक्षा तपाईँकै हुन्छ।
ढुक्कै छ
तपाईँको यो देशको बन्न लायकको मान्छे भनेको प्रधानमन्त्री अहिलेलाई चाहिँ शालीन, अलिकति डिजाइनर, अलिकति प्लानिङ, मलाई लाग्छ कुलमान घिसिङ नै हो। तपाईँको गृहमन्त्री मैले सोचेको गृहमन्त्री तपाईँको बालेन नै हो, बालेन नै गृहमन्त्री हो होइन। र तपाईँको चाहिँ हाम्रो हर्क सम्पाङज्यू हुनुहुन्छ, उहाँ कि श्रम मन्त्री, अहिले विकास प्रेमी, आफ्नै औजारलाई युज गरौँ, आफैमा प्रोडक्ट बनाऊ भनेको चाहिँ तपाईँको महावीर पुन, डाक्टर सन्दुक रोहित, उहाँहरूलाई वरिष्ठ सल्लाहकारमा राख्ने, त्यो किताबमा मेकानिजम सम्झिनुहोस् होइन। बाँकी बालेनले त सोच्नु न, तर जनताले चाह्यो भने होइन यो हुने कुरा पनि हो।
कल्पना पनि गर्नुपर्छ है कहिलेकाहीँ जनताहरूको जनताले
हामीले चाहिँ गृहमन्त्री बालेन शाहलाई मात्रै भन्नु, गृहमन्त्री बालेन शाह भन्यो भने तपाईँलाई लाग्छ भ्रष्टाचारलाई छुट्टो दिन्छ भनेर? बाउ काका मिज्यूको बुढी जोसुकै छिमेकी कसैलाई छोड्दैन क्या। सबैभन्दा उहाँले के गर्छ जस्तो लाग्छ भने उहाँले जसरी राजु पाण्डेलाई उहाँले एसएससी बनाउ उहाँसँग सहकार्य गरेको कि त्योभन्दा अगाडि त धनप्राप्ति के भन्ने हुनुहुन्थ्यो नि त होइन। यो मान्छेबाट हुँदैन, यो मान्छेबाट चाहिँ हुन्छ है, यो मान्छे जनताको हितमा काम गर्नु सक्छ भनेर राजु पाण्डेलाई ल्याएर राख्नु होइन। कम्बिनेसन त केमिस्ट्री त खतरा मिलाएको हो नि त। हो यस्तै गर्छ। साँच्चीकै गृहमन्त्री बालेन भयो भने उहाँले चाहेको निट एन्ड क्लिन आफू बन्छु होइन, देशलाई बनाउँछु भन्ने चाहिँ आइजिपी साहब उहाँले ल्याउनुहुन्छ, जसले यो देशको बारेमा सोच्दैछ, मेरो जागिरले मैले अब खाएसम्म यो देशलाई म उन्मुक्ति पारेर छोड्छु भन्ने आइजिपी उहाँले ल्याउनुहुन्छ। सबैभन्दा पहिला यो देश बिग्रेको भ्रष्टाचारले हो, यो देश बिग्रेको लुटेराले हो, टोले गुन्डाले हो, ठेकदारले हो, झोलेले हो, बिचौलियाले हो। सबैभन्दा तपाईँको काम भनेको यिनीहरूलाई समाउनु पर्यो, यिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। तपाईँले 3 महिनाभित्रमा सबैको रेकर्ड मलाई ल्याउनुहोस् यहाँ। तपाईँ कोहीदेखि पनि डराउनु पर्दैन, पिउनदेखि हाकिमसम्म जानुहोस्, घरैमा जानुहोस्, ड्याङडुङ उहाँलाई ल्याउनुहोस्, केही पनि नभन्नुहोस्, सिधै भ्रष्टाचारको ट्याग किन ल्याउनु पर्यो? उहाँले मैले भने जस्तो तलदेखि माथिसम्म छानबिन गरे हुँदैन, भ्रष्टाचार गरेर कमाएको रहेछ, उहाँसँग केही पनि क्लियर छैन भने छानबिनको दायरामा उहाँले ल्याएर हालिदिनुहोस् टुँडी खेलमा। यति अर्डर बालेनले जब दिन्छ, चोर गुन्डा कहाँ कहाँ छ, दुई चारजनालाई सुट हानिदिने, भ्रष्टाचार मुक्त सबलाई ल्याउनु पर्यो, लाइनमा ल्याएर एउटै खातामा ल्याउनु पर्यो।
छानबिन हुन पर्यो, सम्पत्ति एउटा गर्नु पर्यो।
गोकुल बास्केटमा किन ल्याउँदैन?
होइन, सरकारले किन यसरी छानी छानी यसरी रिस पोखिराख्यो भनिरहेको छ क्या?
यो म आफै बुझ्दिनँ। उहाँहरू त एकदमै अब डम्पिङ साइडमा जान लागिसकेको छ हेर्नुहोस् होइन। ट्रम लाइन र डेडिकेटेड लाइन छ नि, जुनको पैसा उठाउनु पर्ने थियो नि, त्यो पैसा उठाउनलाई 50 अरब पैसा पाइन्छ नि। अब हामीलाई 10 अरब चाहिँ यहाँ लोन चाहिएको छ भनेर लाज लाग्दैन, लाज लाग्दैन? उठाउनु पर्ने कि त पुरा त्यसलाई लाइन काटिदिइहालौँ त, त्यो काटेर त्यो 50 अरब चाहिँ ल्याउन, 50 अरब ल्याएपछि त्यही 50 अरब छ त, 10 अरब किन लोन खोज्दै हिँड्ने? के सेटिङ हो यो? यो सब चुनाव खर्चको लागि हो, यो दिउँसै रात पार्ने, यो बिचौलिया प्लस नेताले चलाएको देश हो। यिनीहरूको सबैको तलदेखि पिउनदेखिको हाकिमसम्मको सेटिङ हो, नेताको कार्यकर्तादेखि नेतासम्मको सेटिङ हो यो। यसैले बिगारेको देश हो यो। यो भ्रष्टाचार मुक्त गर्नको लागि जसरी तपाईँले टेराम्याक्सको फाइल खोलेको छ नि, देखावटीको लागि दुईजना पात्रलाई भ्रष्टाचारीलाई एक्सक्युज कहीँबाट पनि छैन।
खोल्न पर्ने फाइल अब गिरी
जसरी तपाईँको रवि लामिछानेलाई प्रतिशोधको आधारमा आज 5वटा मुद्दा लगाएर थन्क्याएर राख्नु भएको छ नि, वास्तवमा पैसा खानेहरू कहाँ कहाँ छ, ती मान्छेले त ल्याएर हाल्नु पर्दैन थियो।
राई खोइ त
अनि तपाईँ माया राई 10 लाख धरोटीमा किन छुट्यो त्यो चाहिँ? पङ्गु बनाउने, जनतालाई पङ्गु बनाउने, ल 85 अरब खाने मान्छे खोइ त, ल 1.5 अरब पैसा मिल्छ होला, ल मिल्छ होला। रवि लामिछाने त्यसमा दोषी ठहरियो, रवि लामिछानेले खाएको भन्ने प्रुफ भयो, अदालतले फैसला गरिदियो भने ल 1.5 अरब निस्क्यो, 86.5 अरब खाने खोइ त कहाँ छ ती? ती भनेको एमाले काङ्ग्रेस माओवादीमा छ।
सरकारले न्याय
यहाँबाट चाहिँ यो देश बन्छ भनेको भए तपाईँको 62 63 64 68मा बनिसकेका हुन्थ्यो र यहाँबाट यो देश बन्दैन, सम्भव छैन। सबैभन्दा पहिला नयाँ शक्ति आउनुपर्छ, आएको शक्तिलाई साथ दिएर अगाडि बढ्ने हो कि नयाँ शक्ति यस्तो खालको जम्मू टिम ल्याउने हो जसले चाहिँ एकैचोटि यिनीहरूलाई भित्तामा पुर्याउन सकौँ, त्यो खालको पार्टी खोलेर आउनुपर्छ। मैले भनेको छु कुलमान दाईलाई, अघि नै मैले कुलमान दाईलाई भनेको, दाई तपाईँलाई प्रधानमन्त्री किन बनाउनु थाहा छ दाई? तपाईँले बोलेर आएकै होइन दाइ, तपाईँले काम देखाएर आउनु भएको मान्छे हो, तपाईँलाई हामीले कुरेर बसेको मान्छे हो। तर तपाईँले जसरी भ्रष्टाचार त विद्युत प्राधिकरणमा थियो नि त, भ्रष्टाचारलाई क्र्याप झ्याप गर्नुभयो, लिकेजलाई तपाईँले टाल्नुभयो, त्यो कर्मचारीहरूलाई तपाईँले तह लाउने बित्तिकै आज 50 अरब त बेच्न पुग्यो नि त दाइ। यो देश पनि त्योभन्दा कम छैन। त्यही भएर भोलि तपाईँलाई प्रधानमन्त्री बनाउने भनेको यहाँ भाषण ठोकेर प्रधानमन्त्री चाहेको छैन दाइ। तपाईँ जस्तो काम देखाउने मान्छे, विकासवादी मान्छे हामीलाई प्रधान, उज्यालो नेपाल होइन, त्यो उज्यालोको नायक तपाईँ साँच्चीकै प्रधानमन्त्रीको टेबलमा बस्नुभयो भने नि दाइ, तपाईँलाई म 15 दिन मात्रै त्यो प्रधानमन्त्री कुर्सीमा देख्छु होला दाइ।
हो, उज्यालोको नायक
15 दिन चाहिँ के गर्छु भाइ भनेर दाइ सोध्यो, तपाईँ 15 दिन त जनतासँग हुनुहुन्छ। तपाईँ कहाँनिर के समस्या छ? तपाईँ विकासप्रेमी नेता हो यार, तपाईँ कृषकको घर घरमा हुनुहुन्छ दाइ, त्यति मलाई विश्वास छ। तर यो देशको माग भनेको कुलमान घिसिङ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो माग हो। हेर्नुहोस्,
समसामयिक विषय गरिराख्दाखेरि जसरी तपाईँ राति राति टिकटकमा नि बस्नुहुन्छ, रासपाका नेताहरूसँग पनि संवाद गरिराख्नु भएको छ, रवि लामिछानेज्यूको जुन घटनाको विषयहरू आइरहेको छ, बचतदेखि लिएर निवेदन फिर्ताको कुराहरू आइरहेको छ, रवि लामिछाने अहिले जेलमा पनि जुन हिरासतमा हुनुहुन्छ अथवा जेलमा हुनुहुन्छ, उहाँ अहिले धेरै मान्छेसँग भेट्नुहुन्न, किताब मात्रै पढेर बस्नु भएको छ अरे। के छ रवि लामिछानेज्यूको विषयमा कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ? निकै नै नजिक हुनुहुन्छ नि रासपाका साथीहरूसँग त।
अब यस्तो उहाँ एकदम धेरै प्रेसरमा हुनुहुन्छ, संसारकै प्रेसरको मान्छे उहाँ हुनुहुन्छ अहिले बिचरा होइन। यसरी लागेको छ, राज्य पार्टी सबै लागेर उहाँलाई एकल खेदाइराखेको छ। त्यो बिचमा आज 6-7 महिनादेखि म बोलि नै राखेको हो र मैले के हो भनेको छु भने ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेदाउँछ। साँच्चीकै वास्तवमा त्यो पात्र आज रवि लामिछाने हो र उनी यहाँ तपाईँको परिवारको सदस्य हुनुपर्छ भन्ने लाग्दैन। एउटा बटुवाले पनि काम गर्छ, एउटा कहाँ कहाँको मान्छेले पनि सहयोग गर्छ भने जस्तै बाटोमा उहाँ अल्पत्र परेको देख्दाखेरि
रवि लामिछानेको दिन अब राम्रो दिन सुरुवात हुन थालेको हो, जसरी निवेदनहरू पुरा उजुरीहरू फिर्ता लिइरहेका छन् बचतकर्ताहरूले।
एकदम राम्रो दिन। मैले भनेको छ नि, यो धमिलो पानी फोहोर तल निस्किन्छ सङ्लिन्छ।
अब छिटै निस्किँदैछ रवि लामिछाने भनेपछि यो सङ्केत हो।
यो रवि लामिछानेज्यू अब छिटै निस्किने भन्दा पनि उहाँले एउटा तरङ्गमा छ देश र साँच्चीकै रवि लामिछाने त्यहाँबाट निस्किँदा तरङ्ग छुट्टै हुन्छ। र आज जुन हिसाबले रवि लामिछानेलाई कठघरामा खाँदै गर्दाखेरि आज देश फेरि घन्टीमय अवस्था बनेको छ। आज सङ्गठित हिसाबले मान्छेहरूलाई थाहा नपाएको मान्छेले थाहा पाइसकेको छ र यो रवि लामिछानेपट्टिको एउटा ऊ पनि हो र सद्भाव पनि हो। र त्यसले गर्दाखेरि भगवान्सँग प्रार्थना गर्छु म, रवि लामिछानेबाट कुनै गल्ती नभएको होस् र उहाँबाट चाहिँ साँच्चीकै सहकारीको अपचलन नभएकै होस्, उहाँ क्लियर भएर आइदिनु भयो भने बाँकी सबै 84मा डम्पिङ साइडमा जाने 100% किता क्लियर छ। हेर्नुहोस्, तर मैले भ्रष्टाचार मुक्त ल्याउनु पर्यो, सबलाई ल्याउनु पर्यो, सब लाइनमा ल्याएर एउटै खातामा ल्याउनु पर्यो सबै।
टेरामसमा जे होस् छानबिन हुन पर्यो, सबैलाई ल्याउनु पर्यो, सबै पूर्व मन्त्रीहरू पूर्व सचिवहरू सबैलाई एउटै खाल्टोमा हाल्नु पर्यो, जाँच्नु पर्यो।
गोकुल बास्केटमा किन ल्याउँदैन
होइन, सरकारले किन यसरी छानी छानी यसरी रिस पोखिराखेको छ भनेको छ भनेर जनताले भनिरहेछ क्या।
हो? अब यो म आफै बुझ्दिनँ। उहाँहरू त एकदमै अब डम्पिङ साइडमा जान लागिसकेका छ हेर्नुहोस् होइन। र कुलमान घिसिङलाई देख भन्नै पर्दैन क्या, उहाँलाई निकालेपछिको आज 12-13 चोटिको लोड सेडिङ भोगेर बसिसकेका छौँ होइन। त्यो ट्रम लाइन र डेडिकेटेड लाइन छ नि, जुनको पैसा उठाउनु पर्ने थियो नि, त्यो पैसा उठाउनलाई 50 अरब पैसा पाइन्छ नि। अब हामीलाई 10 अरब चाहिँ यहाँ लोन चाहिएको छ भनेर आएको छ होइन।
हो, आएको छ, घाटामा गइसक्यो भने।
लाज लाग्दैन, लाज लाग्दैन? उठाउनु पर्ने कि त पुरा त्यसलाई लाइन काटिदिइहालौँ त, त्यो काटेर त्यो 50 अरब चाहिँ ल्याउनु आफ्नो 50 अरब ल्याएपछि त्यही 50 अरब छ त, 10 अरब किन लोन खोज्दै हिँड्ने? के सेटिङ हो यो? यो सब चुनाव खर्चको लागि हो, यो दिउँसै रात पार्ने यो
होइन, यो देश नेताले चलाइरहेछ कि बिचौलियाले चलाइरहेछ भनेर नेताहरूले खुलेआम भनिराख्नु भएको छ।
बिचौलियाले चलाएको देश हो, यो बिचौलिया प्लस नेताले चलाएको देश हो। यिनीहरूको सबैको तलदेखि पिउनदेखिको हाकिमसम्मको सेटिङ हो, नेताको कार्यकर्तादेखि नेतासम्मको सेटिङ हो यो। यसैले बिगारेको देश हो यो। यो भ्रष्टाचार मुक्त गर्नको लागि जसरी तपाईँले टेराम्याक्सको फाइल खोलेको छ नि, देखावटीको लागि दुईजना पात्रलाई
खोल्न पर्ने फाइल चाहिँ कुन हो ठ्याक्कै भनिदिनुहोस् है आज।
खुल्न पर्ने फाइल ठिक छ, उहाँहरूलाई एकदमै स्वागत छ, टेराम्याक्सको फाइल पनि खोलाइदिनु भएको छ।
हो,
जसले विष खान्छ त्यसलाई विष लाग्छ, भ्रष्टाचारीलाई एक्सक्युज कहीँबाट पनि छैन।
अब गिरिबन्धु र भुटानी शरणार्थी पनि निकाल्नु पर्यो, व्हाइट मनी पनि निकाल्नु पर्यो भन्दैछ त यहाँ जनताहरूले।
सर सर खोल्नु पर्यो, ल ल ल निकाल्नु पर्यो। हामीले यही खोजिरहेको छौँ है। हामीले तपाईँहरूको आएर यहाँ बुरुक बुरुक तपाईँले गरेको कामलाई होइन भनेको छैनौँ, तपाईँले गरेको कामलाई एकदम वेल हामी मान्छौँ। तर तपाईँहरूले के के गर्नु पर्यो भने नि, जसरी तपाईँको रवि लामिछानेलाई प्रतिशोधको आधारमा आज 5वटा मुद्दा लगाएर थन्क्याएर राख्नु भएको छ नि, वास्तवमा पैसा खानेहरू कहाँ कहाँ छ?
हो, दिपी राई खोइ त गुमनाम छ अझै।
ती मान्छेले त ल्याएर हाल्नु पर्दैन त्यहाँ खोइ। अनि तपाईँ माया राई मेन क्यारेक्टर होइन, 10 लाख धरोटीमा किन छुट्यो त्यो चाहिँ?
हो, एउटै सेम सेम एउटै सहकारीबाट रवि लामिछाने 1 करोड धरौटी भनेर फेरि भित्र हालेको छ।
अनि पङ्गु बनाउने, जनतालाई पङ्गु बनाउने, अनि ल 85 अरब खाने मान्छे खोइ त, ल 1.5 अरब पैसा मिल्छ होला, ल मिल्छ होला। रवि लामिछाने त्यसमा दोषी ठहरियो, रवि लामिछानेले खाएको भन्ने प्रुफ भयो, अदालतले फैसला गरिदियो भने ल 1.5 अरब निस्क्यो, 86.5 अरब खाने खोइ त कहाँ छ ती? ती भनेको एमाले काङ्ग्रेस माओवादीमा छ।
भने सरकारले न्याय दिँदैन सहकारी पीडितहरूलाई, लाग्दैन तपाईँलाई आश?
कसैले पनि लाग्दैन।
देशमा?
त्यही भएर नै हामीले यो अभियान यहाँबाट चाहिँ यो देश बन्छ भनेको भए तपाईँको 62, 63, 64, 68मा बनिसकेका हुन्थ्यो होइन। र यहाँबाट यो देश बन्दैन, सम्भव छैन। यहाँ सबैभन्दा पहिला नयाँ शक्ति आउनुपर्छ, आएको शक्तिलाई साथ दिएर अगाडि बढ्ने हो कि नयाँ शक्ति यस्तो खालको जम्मू टिम ल्याउने हो जसले चाहिँ एकैचोटि यिनीहरूलाई भित्तामा पुर्याउन सकौँ, त्यो खालको पार्टी खोलेर आउनुपर्छ। लगभग तयारी पनि भइसकेको छ। अजय श्रेष्ठलाई 78 77 सालमा तपाईँले देख्नु भएको छैन।
कसले लिड गर्छ त्यो पार्टी? ठ्याक्कै भनिदिनुहोस् है, आज जनताहरूलाई खुलासा पारिदिनुहोस्।
यो पार्टी किता क्लियर छ।
बालेन हो कि हर्क साम्पाङ हो कि कुलमान घिसिङ हो कि गोपी हो कि रवि लामिछाने नै हो कि को हो?
अब म यतिखेर बालेनको नाम म एकदम कम लिनेमा परेको छु। म अहिले बालेनको नाम एकदम कम लिनेमा परेको छु भने
किन किन होइन, ओह्रालो झरेको मृगलाई सबैले खेद्छ भने जस्तो आज अजय श्रेष्ठ पनि बालेनको नाम लिँदाखेरि पर पर किन भएको हो?
अजय श्रेष्ठले कहिले पनि नो यार, नो यार, नो यार, तर छ नि तपाईँलाई पानी प्यास
बालेन आएर एकचोटिहरूले सहयोग गरेको छैन, वडा सदस्यहरूले सहयोग गरेको छैन, सुनिताजीले स्टन गरे बालेन शाहले भनेर अस्ति खुलेआम त्यहाँ भाषणमा टिप्पणी गर्नुभयो, अलिकता घुमाउरो पाराले।
हामीले पनि भन्या हो के, हामी पनि बुरुक बुरुकै हामीले बालेन शाहले मैले तपाईँको हाँडी गाउँमा गएको त भिडियो त मिलियन मिलियन गराएको छ नि, त्यस्तै कामको स्टन देखाइदेऊ न, स्टन गर बालेन जस्तो स्टन गर, तिमीलाई खुट्टामा ल्याएर धुप बाल्छु म भनेर म हिँड्ने मान्छे हो क्या।
के हो, ठिक भने हो सुनिताजीले? स्टन नै गरे हो बालेन शाहले?
केही पनि होइन, बालेनको काम वेल एकदम राम्रो छ, तर जतिखेर जनतालाई बालेनको व्यापक आवश्यक परेको छ तर बालेन आइदिएन क्या, साइलेन्टै बस्थ्यो, मुसाकै दुलोभित्र थियो।
साइलेन्ट छ।
अलिकति स्टाटस आएको थियो, त्यो पनि अब बन्द भयो, स्टाटस पनि बन्द भयो,
होइन, मेयर हर्क साम्पाङले भने जस्तै बालेन साँच्चीकै सोझो भएको हो त?
सोझो भएको होइन।
के भएको हो त?
उहाँलाई अब सेकेन्ड रवि लामिछाने मलाई बनाउँछ भन्ने डर भयो होला, अब डर भयो उहाँलाई, अब मलाई पनि निमर्छ, अब मलाई पनि जेल कोच्छ भन्ने डर भएछ क्या।
डर भएको भित्र बालेनलाई नै जेल कोच्छ भनेर डराछन् बालेन पनि। होइन, बालेन त निडर नेता भन्थे त जनताहरूले।
तर भन्थ्यो त बालेनको लागि अगाडि कहाँ थापेर आउने अजय श्रेष्ठ होइन, घाँटी थापेर आउने अजय श्रेष्ठ होइन।
हो हो,
तपाईँले आजसम्म बालेनलाई एक कल फोन गरेको थाहा पाउनु भएको छ, एकचोटि भेटेको थाहा छ?
छैन छैन।
आज कुलमान घिसिङलाई चारचोटि भइसक्यो अजय श्रेष्ठले भेटे हो क्या।
किन बालेनले बाल दिएका छैनन्?
मेरो लागि पनि यार इम्पोर्टेन्ट
किन बालेनले बाल दिएका छैनन् देश बनाउने युवाहरूलाई?
खोइ मलाई थाहा भएन त्यो, मलाई थाहा भएन क्या। एउटा कुरा चाहिँ के हो भने सिठी नै लागेन भने पनि प्रेसर कुकर पड्किने सम्भावना हुन्छ क्या, तर टाइमिङमा सिठी बज्नुपर्छ, त्यसपछि खाना पाक्छ त्यो। तर बालेनको सिठी नै बजेन क्या, सिठी नै नबजेपछि विस्फोट हुन्छ कि, त्यसले भोलिपर्सि क्षति ल्याउँछ कि, त्यसले गर्दा बिचबिचमा सिठी जानु पर्थ्यो भन्नेको अर्थ।
होइन, कहिलेकाहीँ त विश्वास पनि ठुलै छ भनेर भन्नुहुन्छ, प्रधानमन्त्री पनि बालेनलाई बनाउनुपर्छ एकचोटि युवालाई भन्नुहुन्छ, भिजन पनि बालेनसँगै छ भन्नुहुन्छ फेरि अझै
अब अन्धधुन्द कहाँसम्म हिँड्ने हामी? मैले भने होइन त, भिजन मिसन एजेन्डा यो देश बनाउने खाका इन्जिनियरिङ बालेनसँग जस्तो अरू कसैसँग पनि छैन क्या।
भने हो तपाईँले।
कस्तो मिठो छ हेर्नुहोस् त, साँच्चीकै आज विद्युत प्राधिकरण त्यत्रो चुहावट, त्यत्रो लिकेज, त्यत्रो भ्रष्टाचार हो नि,
भनेपछि बालेन कुलमान हर्क गोपी मिल्नै पर्छ, अरू विकल्प छैन यो देश बनाउने हो भने। रविलाई पनि एउटा किताबमा ल्याउनु पर्छ।
मिल्नुपर्छ।
के हो तपाईँको धारणा?
मेरो धारणामा त उहाँहरूले एउटा सुन्दर घर बनाएर राख्नु भएको छ होला। फेरि यहाँ धेरै साथीहरूले यो त फेरि रासपालाई पो हुन्छ कि भनेर भन्नु, त्यसो होइन होइन, किनभने म एउटा चाहिँ स्वतः स्फूर्त मान्छे हो, म कसैको चाहिँ पार्टीको चिनो बोकेर हिँड्दिनँ म अहिले। तर तपाईँहरू राम्रो राम्रो युवाहरू एक किताबमा आउनुपर्छ। जहाँसम्म लाग्छ मलाई अहिले रासोपामा चाहिँ तपाईँको एजुकेटेड पर्सन, देशलाई बुझेको भिजन एजेन्डा मिसन भएको मान्छेहरू त्यहाँनिर बसिरहनु भएको छ भने त्यहाँ चाहिँ अब बसेका साथीहरू एकचोटि टेबल गर्नुपर्छ उहाँहरू।
कतिपय त उडुस पनि छन् भन्छ है त्यहाँभित्र।
मैले भनिसकेँ त उडु सुपिया छ त्यहाँ, तपाईँको हलदार नसुहाउने मान्छे केन्द्रीय सदस्य पनि भएर बस्या होला नि त। तर त्यहाँ केन्द्रीय सदस्यभन्दा माथि मन्त्री हुनुपर्ने मान्छे तल फेरि झिँगा भएर बसेको पनि होला नि त। तर को क्यान्डिडेट कस्तो हो बुझ्नु सक्नुपर्छ तपाईँको पार्टीले अहिले है। र यो कुरा तपाईँकोमा अलिकति त्यस्तो भइदियो भने हामी जस्तो युवा त्यहाँबाट छेउमा त्यो सीमारेखामा पनि हामी चाहिँ जाँदैनौँ, फेरि हामीलाई त्यस्तो चाहिएको होइन। तर जसले जे लिड गर्नु सक्छ त्यो लिडरलाई चाहिँ माथि लगेर राख्नु सक्नुपर्छ। एउटा लेभलको मान्छेलाई माथि लगेर राख्नु सक्यो भने ठिक छ। तर भन्सुङको आधारमा तपाईँको चिप्लो चाप्लो घसेको आधारमा त्यो मान्छे त्यहाँ गएर तपाईँको चाहिँ सभापतिको छेउछाउमा हिँड्छ भने त्यो मान्छे त्यहाँबाट फायर हान्नुपर्छ। त्यो मान्छेलाई फायर हानेन भने फेरि रासोपा पनि ठिक हुँदैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँको घर कसरी चलाएको छ तपाईँलाई बढी थाहा होला, तर तपाईँको घरमा कतिको विकृति छ बाहिर बस्ने मान्छेलाई पनि थाहा छ। घर झगडा कतिको होला, तपाईँको घरमा के के चिजले चाहिँ नमिलेको होला, त्यो त छिमेकीलाई थाहा हुन्छ नि त, अर्थात् बाहिरको मान्छेलाई थाहा होला नि। हो, त्यति कुराहरू चाहिँ तपाईँले गएर मिलाउनुपर्छ हेर्नुहोस् है। त्यो मिलायो भने साँच्चीकै चारवटा क्यारेक्टरलाई एक ठाउँमा समायोजन गर्यो भने एक लौटी देश खान्छ फेरि मस्तै।
देश खान्छ, ढुक्कै छ तपाईँ।
84मा तपाईँको 120 सिट सहितको तलदेखिको माथिसम्मको सरकार तपाईँहरूकै बन्छ, गृहमन्त्री प्रधानमन्त्री तपाईँहरूकै हुन्छ, स्वास्थ्य शिक्षा तपाईँकै हुन्छ, भौतिक तथा यातायात संरक्षण सबै तपाईँकै हुन्छ।
होइन, एक कल्पना गरौँ न, एकैचोटि उहाँहरू पाँचजनै मिल्नुभयो अरे, कतिपय चर्चामा हुनुहुन्छ उहाँहरू नेताहरू होइन, अहिले स्वतन्त्रदेखि लिएर रवि लामिछानेदेखि लिएर त्यो होइन, तपाईँले भने जस्तो त्यो ठ्याक्कै सबै सिटहरू आएर आइहाल्यो भने प्रधानमन्त्री को बन्ला, गृहमन्त्री को बन्ला तपाईँको नजरमा, अथवा अरू अरू मन्त्रीहरू को हेर्नु भएको छ? अझै तपाईँ त निकै होइन अनुसन्धान गरेर बसिराख्नु भएको छ यो विषयमा त यसलाई प्रधानमन्त्री राख्दा ठिक होला, गृहमन्त्री यसलाई बनाउला, ऊर्जा मन्त्रीलाई भनेर भनिराख्नु भएको छ। ठ्याक्कै के के भन्दाखेरि को कोलाई राख्दाखेरि देश विकास होला, नेपाल बन्ला, विदेशमा नेपाली दाजुभाइहरू जान नपर्ला, अहिले देश खाली भयो।
होइन, अब यहाँ होइन, अब होइन, तपाईँको अब कुरा गरेर लामै होला होइन। अब अहिले हामीले कुलमान दाईलाई चाहिँ सोचेको सम्झेको अनुसार दाईलाई चाहिँ एउटा ऊर्जा मन्त्री बनाउने भन्ने कुरा थियो होइन। ऊर्जा मन्त्री दाई सकिन्छ पनि, अहिले कुनै पार्टीमा छिर्यो भने दाई ऊर्जा मन्त्री हुनु ठुलो कुरा होइन, ठुलो कुरा छैन उहाँलाई होइन।
सकिन्छ हो। मन्त्री बन्न ठुलो कुरा छैन कुलमानजीलाई।
उहाँले अहिले उहाँलाई जो जसले निकालेको छ, जो जसले उहाँलाई चाहिँ घोक्रे ठ्याक गरेको छ, त्यसका टाउकोमा हान्नलाई उहाँ सक्नुहुन्छ। त्यो चाहिँ यो चाहिँ कस्तो हुन्छ तुरुन्तको लागि एउटा फास्ट ऊ मात्रै हो होइन। तर अलिकति ऊ गर्नै लाग्ने हो भने तपाईँको यो देशको बन्न लायकको मान्छे भनेको प्रधानमन्त्री अहिलेलाई चाहिँ शालीन, अलिकति डिजाइनर, अलिकति प्लानिङ मलाई लाग्छ कुलमान घिसिङ नै हो होइन। र तपाईँको गृहमन्त्री मैले सोचेको गृहमन्त्री तपाईँको बालेन नै हो है, बालेन नै गृहमन्त्री हो होइन। र तपाईँको चाहिँ हाम्रो हर्क सम्पाङज्यू हुनुहुन्छ, उहाँ कि श्रम मन्त्री होइन। र तपाईँको चाहिँ अलिकति राम्रो कित्तावालालाई चाहिँ अर्थमन्त्री बनाइदिनु पर्यो होइन। अब परराष्ट्र मन्त्री सबै मन्त्रीहरू लगभग छ होइन। यसमा चाहिँ तपाईँको अहिले विकास प्रेमी, आफ्नै औजारलाई युज गरौँ, आफैमा प्रोडक्ट बनाउँ भनेको चाहिँ तपाईँको महावीर पुन, डाक्टर सन्दुक रोहित, उहाँहरूलाई वरिष्ठ सल्लाहकारमा राख्ने, त्यो कित्तामा मेकानिजम सम्झिनुहोस् होइन। र बाँकी बालेनले त सोच्नु न कस्तो सपना, फेरि तपाईँले सपनातिर मलाई पठाउनु भयो, धन्यवाद तपाईँलाई होइन। तर जनताले चाह्यो भने होइन होइन यो हुने कुरा पनि हो।
त्यो कल्पना पनि गर्नुपर्छ है कहिलेकाहीँ,
हामीले चाहिँ यो चाहिँ मनको लड्डु घिउसँग खाएको भन्ने कुरा होइन, किनभने उहाँहरू आइसकेको छ राजनीति।
जनताले आश गरेका व्यक्तिहरू पनि ठाउँमा देख्न चाहन्छन् कतिपय बोल्दा बढी भइरहेछ यो केटो भनेर भित्रभित्रै कराजरा पार्ने अथवा जेलै हाल्ने पनि कुराहरू भएको छ भन्ने सुन्छौँ कहिले कता कता। के हो त्यस्तो कुरा आएको कि छैन?
अब होइन यो
तपाईँ त्यो पनि बोल्न छाड्नु भएको छैन, डर लाग्छ कि लाग्दैन?
होइन होइन, मैले कसैको गर्लफ्रेन्ड उडाइदिएको छैन, कसैको बुढी उडाइदिएको छैन, कसैको केही गरेकै छैन होइन, कसैको केही खाइदिएकै छैन मैले होइन।
होइन, यहाँ त देशको बारेमा बोले पनि त यहाँ त गाह्रो छ।
देशको बारेमा बोलिराखेको छु मलाई हो होइन, ठिक छ त, होला हुन्छ, म किन डराउने?
सोनु शर्मालाई जसरी अस्ति आतङ्क जसरी सामूहिक आक्रमण भयो, ज्यान जान सक्थ्यो होला त्यतिखेर।
ओके, जानु सक्थ्यो, उसको यो राइट ह्यान्ड 10 सेकेन्डभित्रमा टाउकोमा नगएको भए उसको ज्यान अन the spot गइसक्थ्यो होइन।
अजयलाई पनि कतिपयले यहाँ वाच गरिरहेछ अहिले अजय श्रेष्ठलाई।
म त एकदम लोकेसनमा बस्ने मान्छे हो हेर्नुहोस् होइन।
डर लाग्दैन?
देशको किन डर लाग्नु मलाई? देशको निम्ति म जतिको मान्छेलाई मार्न आउने कस्तो चाहिँ अपराधी क्रूर होला त के त्यो? साँच्चीकै यो नेपाली जनताले छ नि, एउटाले कान एउटाले नाक लाँदा पनि भाग पुग्दैन होला। म जतिको मान्छेलाई आक्रमण गर्ने मान्छे कसको लागि मैले बोलेको छु? मैले के 4 आना जग्गा पास गरिदिएँ भनेर बोले हो? म आज चाहिँ मलाई चाहिँ कर छुट गरिदिएँ भनेर बोले हो? मैले के को लागि? यो देशको लागि। यो देशलाई समृद्ध नेपाल किन बनाउनुपर्छ? यो देशमा आज 55-52 डिग्रीमा दाजुभाइहरू किन चाहिँ 55 तलामा झुन्डेर काम गर्नु परिरहेको छ? उहाँलाई कसरी नेपालमा तान्ने? यो ठाउँमा वास्तवमा तपाईँलाई मैले भने बालेन शाहले हाँडी गाउँलाई व्यवस्थापन गर्दाखेरि त्यहाँका हजारौँ मान्छेले आज रोजगारी पाएर आज पर्यटकीय स्थल भएको छ हाँडी गाउँ भनेको व्यवस्थापन मात्रै गर्दै हो। त्यहाँ 50 तलाको बिल्डिङ बनाएको छ, कहीँ कहीँ त्यस्तो खतरा खतरा स्विमिङ पुल बनाएको छ, केही पनि होइन नि। ठाउँलाई व्यवस्थापन गर्दै नेपाल यस्तो राम्रो व्यवस्थापन गर्ने ठाउँ छ जहाँनिर व्यवस्थापन मात्रै गर्दै पुग्छ क्या। त्यत्तिको प्रधानमन्त्री आइदियो भने चाहिँ नेपाल त बन्छ नि त होइन। कृषिको कुराहरूमा लिएर हरेक कुराहरूमा क्या यो देशमा त भ्रष्टाचार भएको आज वास्तवमा हो भने तपाईँले गोकुल बास्कोटालाई किन कारवाही हुँदैन त? 70 करोड के यो कथा मात्रै हो त? यो बुनिएको एउटा चिज मात्रै हो त? नभएदेखि किन ल्याउँदैन त? छानबिन किन हुँदैन त? ज्ञानेन्द्र कार्कीलाई किन छानबिन हुँदैन त? त्यो सचिवहरूलाई किन छानबिन हुँदैन त? किन मोहन बस्नेत मात्रै त्यहाँ लिएर आइयो त? अब ल्याउने कि नल्याउने? जोरदार सबैजनाले यो अभियान उठाएर अब सडकमा आउनुपर्छ कि पर्दैन? मैले भनेको भ्रष्टाचारीलाई चाहिँ पहिला नो एक्सक्युज बनाइदिउँ न, देश त सबै बन्ला नि त। त्यसो होइन भने तपाईँको धुलिखेलदेखि यहाँसम्म आउने यत्रो चाहिँ मान्छे आज दिनको एक पाउ धुलो खाएर बसिरहनु परिरहेछ। तर एरिया कसको हो? मेरो त होइन होला, मोहन बस्नेतको त होइन होला, त्यो त गोकुल बास्कोटाको एरिया होला नि त। खोइ त उहाँले गर्नुभयो त आफ्नो जनताको लागि, अनि किन चाहिँ फेरि उसलाई भोट हालिराखेको छ त? यो कुरा जनताले बुझ्नुपर्छ कि पर्दैन? अर्को कुरा त्यसले गर्दाखेरि मैले अघि परिकल्पना अनुसार मैले सोचेको कुलमान घिसिङ प्रधानमन्त्री, गृहमन्त्री बालेन शाहलाई मात्रै भन्नु। गृहमन्त्री बालेन शाह भन्यो भने तपाईँलाई लाग्छ भ्रष्टाचारलाई छुट्टो दिन्छ भनेर? बाउ काका मिज्यूको बुढी जोसुको छिमेकी कसैलाई छोड्दैन क्या। सबैभन्दा उहाँले के गर्छ जस्तो लाग्छ भने उहाँले जसरी राजु पाण्डेलाई उहाँले एसएससी बनाउ उहाँसँग सहकार्य गरेको कि होइन, त्योभन्दा अगाडि त धनप्राप्ति के भन्ने हुनुहुन्थ्यो नि त होइन। यो मान्छेबाट हुँदैन, यो मान्छेबाट चाहिँ हुन्छ है, यो मान्छे जनताको हितमा काम गर्नु सक्छ भनेर राजु पाण्डेलाई ल्याएर राख्नु नि। कम्बिनेसन त केमिस्ट्री त खतरा मिलाएको हो नि त। हो यस्तै गर्छ। साँच्चीकै गृहमन्त्री बालेन भयो भने उहाँले चाहेको निट एन्ड क्लिन आफू बन्छु होइन देशलाई बनाउँछु भन्ने चाहिँ आइजिपी साहब उहाँले ल्याउनुहुन्छ, जसले यो देशको बारेमा सोच्दैछ, मेरो जागिरले मैले अब खाएसम्म यो देशलाई म उन्मुक्ति पारेर छोड्छु भन्ने आइजिपी उहाँले ल्याउनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई के अर्डर गर्नुहुन्छ भने यो देश बिग्रेको भ्रष्टाचारले हो, यो देश बिग्रेको लुटेराले हो, टोले गुन्डाले हो, ठेकदारले हो, झोलेले हो, बिचौलियाले हो। सबैभन्दा तपाईँको काम भनेको यिनीहरूलाई समाउनु पर्यो, यिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। तपाईँले 3 महिनाभित्रमा सबैको रेकर्ड मलाई ल्याउनुहोस्। यहाँ तपाईँ कोहीदेखि पनि डराउनु पर्दैन, पिउनदेखि हाकिमसम्म जानुहोस्, घरैमा जानुहोस्, ड्याङडुङ उहाँलाई ल्याउनुहोस्, केही पनि नभन्नु, सिधै भ्रष्टाचारको ट्याग किन ल्याउनु पर्यो? उहाँले मैले भने जस्तो तलदेखि माथिसम्म छानबिन गरे हुँदैन। उहाँ कहिले छिर्नु भएको, त्यो बेलादेखि राज्यलाई तिरेको स्टेटमेन्ट के हो, कति कर तिर्नुभयो, बैङ्क स्टेटमेन्ट देखाउनुहोस् भने देखाइसकेपछि यहाँ त ठेकदार र तपाईँको चाहिँ कति टोले गुन्डाहरू र तपाईँको कति नेता झोले कार्यकर्ताहरूले त 8-10 तलाको बिल्डिङ त बनाएर बसेको छ नि, उहाँहरूले त घर त गाडी त चढेर हिँडेको छ नि त, इन्कम सोर्स के त देखाउन। यति बसेपछि दुधको दुध पानी पानी त्यहाँ क्लियर हुन्छ नि। भ्रष्टाचार गरेर कमाएको रहेछ, उहाँसँग केही पनि क्लियर छैन भने छानबिनको दायरामा उहाँले ल्याएर हालिदिनुहोस् टुँडी खेलमा। यति अर्डर बालेनले जब दिन्छ, चोर गुन्डा कहाँ कहाँ छ, 2-4 जनालाई सुट हानिदिने।